राज्यको ढुकुटीमा गिद्धे नजर लगाउनेहरूलाई बालेनले सिकाए कडा सबक। 622 सरकारी गाडीबाट ओह्रालिए हुकुमी कर्मचारी। राज्यको ढुकुटीलाई आफ्नै वीरता सम्झिएर गिद्धे नजर लगाउने र दोहन गर्नेहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले सत्ताको वास्तविक पावर देखाइदिएका छन्। पहुँच र शक्तिको आडमा वर्षौंदेखि सरकारी सवारी साधनमाथि रजगज गरिरहेका पहुँचवालाहरूको सुखद दिन अब सकिएको छ। कानुनलाई धोती लगाउँदै राज्यको स्रोतमाथि गिद्धे दृष्टि लगाउनेहरूलाई ठेगान लगाउन बालेन सरकारले एकैपटक 622वटा सवारी साधनको चाबी खोसेर थन्क्याइदिएको छ। राज्यको सम्पत्तिलाई बाजेको सम्पत्ति सम्झिनेहरूका लागि प्रधानमन्त्री बालेन्द्र शाह काल बनेर उत्रिएका हुन्। राज्यको ढुकुटीमा भइरहेको लुटतन्त्र विरुद्ध प्रधानमन्त्री बालेन एक्सनमा उत्रिँदा एकै झट्कामा नियम मिचेर चलाइएका 622वटा सरकारी गाडीको चाबी खोसिएको हो। राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्र सरकारी गाडी चढ्न पाउने स्पष्ट कानुनी व्यवस्था छ। तर प्रधानमन्त्रीको सचिवालयले गरेको प्रारम्भिक अनुसन्धानले डरलाग्दो तथ्य फेला पारेको थियो। तल्लो तहका कर्मचारी र पदाधिकारीहरूले समेत राज्यको खर्चमा चारपाङ्ग्रे गाडी चढेर मोजमस्ती गरिरहेका थिए। विभिन्न मन्त्रालय र संवैधानिक आयोगबाट कानुन विपरीत प्रयोग भइरहेका गाडीहरू जफत गरिएको हो। नियम विपरीत प्रयोगमा ल्याइएको सवारीका चाबीहरू धमाधम प्रधानमन्त्री कार्यालयमा अहिले बुझाउन सुरु गरिएको छ। यो कदमले वर्षौंदेखि जारी कर्मचारी तन्त्रको मनपरीमा लगाम लगाएको छ। अब कानुनले तोकेको पदाधिकारी बाहेक कसैले पनि सरकारी गाडी व्यक्तिगत रूपमा प्रयोग गर्न पाउने छैनन्। गैर कानुनी रूपमा गाडी प्रयोग गर्दा राज्यलाई कति अर्बको व्ययभार पर्यो भन्ने बारे विस्तृत अध्ययन पनि प्रधानमन्त्री बालेनको ठाडो निर्देशनमा सुरु भइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दो र मुलुकको नाजुक आर्थिक अवस्थाका बीच इन्धन र मर्मत सम्भारका नाममा राज्यको करोडौं रुपैयाँ बालुवामा पानी भइरहेको थियो। फजुल खर्च कटौती गर्दै प्रशासनिक अनुशासन कायम गर्न बालेन सरकारले यो कठोर तर ऐतिहासिक निर्णय लिएको बताइएको छ। प्रधानमन्त्री शाहको यो सुशासनको अभियानले प्रशासनिक क्षेत्रमा नयाँ आयाम थप्ने र जनताको करबाट सङ्कलित रकमको सही सदुपयोग हुने अपेक्षा गरिएको छ।